दर्शकवृन्द नमस्कार। रुसी सेनाहरू युक्रेनको दोस्रो सहर खार्किभमा प्रवेश गरेका छन्। रुसले आक्रमण गरेको आज चौथो दिन आइतबार लडाईँ चलिरहेको क्षेत्रीय प्रशासनका प्रमुखले बताएका छन्। रुसी शत्रुका गाडीहरू खार्किभ सहरमा प्रवेश गरे, ओलेग सिलेगुभोले फेसबुकमा पोस्ट गर्दै बताएका छन्। युक्रेनी सशस्त्र बलले शत्रुलाई नष्ट गर्दैछन्, उहाँले थप जानकारी दिनुभएको हो। रसियाका राष्ट्रपति भ्लादिमिर पुटिनले छिमेकी मुलुक युक्रेनमाथि सैन्य आक्रमण सुरु गरिएको बिहिबार बिहान घोषणा गर्नुभएको थियो। टेलिभिजनबाट प्रत्यक्ष सम्बोधन गर्दै राष्ट्रपति पुटिनले युक्रेनको पूर्वी क्षेत्रमा आक्रमण केन्द्रित गरिएको र त्यो रसियाको आत्मरक्षाका लागि भएको दावी गरेका छन्। शनिबार बेलुकासम्ममा युक्रेन र रुसका बीचमा भएको भिडन्तका क्रममा 3 जना बालबालिका सहित कम्तीमा 198 जना युक्रेनीको मृत्यु भएको जनाइएको छ। यस्तै रुसको 9 लाख बलियो व्यावसायिक सेना, 4100 विमान, 772 लडाकु विमान, 12,500 ट्याङ्क, 14,000 तोप, 600 युद्धपोत र 70 पनडुब्बी सहित युक्रेन सैन्य शक्तिमा कहीँ कतै उभिन सक्ने अवस्था रहेको छैन। विश्वको सैन्य महाशक्ति रुसले युक्रेनलाई 2 दिनमा नै कब्जा गर्ने तयारी गरेको थियो, तर हालसम्म पनि युक्रेनमा रुसले नियन्त्रण पाउन सकेको छैन। रुसले 2-3 दिनमा किभलाई पूर्ण रूपमा नियन्त्रणमा लिन्छ भन्ने विश्वास गरिएको थियो, तर रुसको रणनीति अनुसार काम नभएको बताइएको छ। यस्तो अवस्थामा युक्रेनसँग कुन शक्ति छ जसका कारण उसले रुस जस्तो शक्तिशाली देशसँग जुधिरहेको छ भन्ने प्रश्न उठेका छन्। यसका धेरै कारणहरू छन्। सोभियत सङ्घको विघटनपछि युक्रेन त्यसपछिको सबैभन्दा ठूलो राष्ट्र बनेको थियो। उसको सैन्य शक्ति पनि त्यसबेला रुसपछि सबैभन्दा बढी थियो। त्यसपछि राष्ट्रवादी सरकारले सैन्य शक्तिलाई सुदृढ गर्न थाल्यो र पेशेवर सैनिकहरूको टोली खडा गर्यो। ग्लोबल फायर पावरका अनुसार युक्रेनको वायु सेना शक्ति 140 देशमध्ये 22 नम्बरमा छ। युक्रेनसँग 318 फाइटर प्लेन छन्। यसबाहेक सबैभन्दा बढी महत्त्वपूर्ण 69 इन्टरसेप्टर फाइटर जेट हो। यसको सहयोगमा युक्रेनले रुसको शक्तिशाली लडाकु विमानलाई आफ्नो देश प्रवेश गर्नबाट रोकिरहेको छ। यस्तो अवस्थामा यदि रुसले युक्रेनमा आफ्नो वायु शक्तिमा आफ्नो वर्चस्व प्रमाणित गर्न समय लियो भने त्यसले विश्वव्यापी रूपमा क्षति बेहोर्नुपर्ने निश्चित रहेको मिडियामा उल्लेख गरिएका छन्। S-300 air defence missile system त्यो प्रतिरक्षा प्रणाली युक्रेनसँग पहिलादेखि नै रहेको छ। युक्रेनको सेनाले शनिबार डोनबासमा रुसको सुखोई 25 लडाकु विमानलाई S-300 air defence missile सिस्टमद्वारा खसालेको दावी गरेको छ। पछिल्लो समय युरोपियन देशहरूबाट हतियार सहायता भएपछि युक्रेनको मनोबल बढ्दै गएको बताइएको छ। यता रुसी सेनाले युक्रेनको तेल र ग्यासका स्रोतमाथि बेजोड हमला गरेको छ। युक्रेनका थुप्रै हिस्सामा यस्तो हमलाको खबर आइरहेका छन्। राजधानी किएभबाट 30 किलोमिटर टाढा वासिलक्विभ ओइल टर्मिनललाई मिसाइलले निशाना बनाएको छ। हमलाको भिडियो फुटेजमा टर्मिनलमा लागेको आगो स्पष्ट रूपले देख्न सकिन्छ। यो हमलापछि उडेका धुवाँ सबै इलाकामा फैलिएको छ। राजधानी किएभमा विषालु हावाको चेतावनी दिएको छ। सहरी मेयर नटालिया बालासिनोविचले समाचार एजेन्सीसँगको कुराकानीमा दुश्मनले चारैतिर ध्वस्त पार्न अग्रसर भइरहेको बताएकी छिन्। युक्रेनको पूर्वमा रुसी समर्थक विद्रोहीले पनि रोवेन्की नामको सहरमा एक ओइल टर्मिनल उडाइदिएका छन्। युक्रेनका पूर्वमा देशको दोस्रो सबैभन्दा ठूलो सहर खार्किएभमा नेचुरल ग्यास पाइपलाइन रुसी सेनाले उडाइदिएको छ। यो सहर रुसी सीमा नजिकै छ। यो पाइपलाइन उडाइदिएपछि रुसी ग्यास युरोपसम्म पुग्न सक्छ वा सक्दैन भन्ने स्पष्ट हुन सकेको छैन। यो सँगै युक्रेनमा रुसी हमलापछि स्थिति झन्झन खराब हुँदै गइरहेको छ। चारैतिर डर र त्रासको वातावरण छ। यसमाथि सारा विश्वको गहिरो नजर छ, तर रुसको अगाडि कुनै पनि देशले यसलाई रोक्ने साहस गर्न सकेका छैनन्। यस दुखद आशंकाको बीचमा विश्वभरका नेताहरूको बयानबाजी पनि चरम सीमामा छ। सबैले आफ्नो दृष्टिकोण प्रस्तुत गरिरहेका छन्। एक अमेरिकी सिनेटरले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले 72 घण्टाभित्र युक्रेनमा कठपुतली सरकार बनाउने योजना बनाएको बताएका छन्। अमेरिकी सिनेटर मार्को रुबियोले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको योजना अनुसार आगामी 24 घण्टामा रुसी सेनाले युक्रेनको आकाशमा प्रभुत्व जमाउने बताएका छन्। यस लगत्तै 36 घण्टाभित्र युक्रेनमा सैन्य सञ्चार नष्ट गर्ने योजना रहेको बताइएको छ। त्यसपछि 48 घण्टाभित्र किभलाई घेरा हाल्ने र 72 घण्टाभित्र युक्रेनमा रुसको कठपुतली सरकार गठन हुने उनले बताएका छन्। यसका लागि रुसले युक्रेनमा आक्रमणलाई आज पनि अझ बढी निरन्तरता दिएको छ। रुसको आक्रमणपछि त्रसित भएका युक्रेनका नागरिकले राजधानी किभ छोड्ने क्रम चलिरहेको छ। पछिल्लो 48 घण्टामा युक्रेनबाट 1,20,000 भन्दा धेरै मानिसहरू बाहिरिएको संयुक्त राष्ट्रसङ्घले जनाएको छ। रुसी सेना राजधानी किएभमा नै प्रवेश गरेकाले त्यहाँ रहेकाहरू छिमेकी देशको शरणमा पुग्न थालेका छन्। यस बीचमा जर्मनी र फ्रान्सले युक्रेनलाई थप हतियार दिने घोषणा गरेका छन् भने नेदरल्यान्डले सेना नै पठाउने तयारी गरेको बीबीसीले जनाएको छ। किएभको अवस्था थप खतरनाकतर्फ अघि बढिरहेको खबरमा उल्लेख छ। त्यहाँ मिसाइल आक्रमण हुन सक्ने आशंका गरिएको छ। किएभका मेयरले त्यहाँ रहेका नागरिकलाई भोलि बिहानसम्म घरभित्रै बस्न आदेश दिएका छन्। रुसी सेना प्रवेश गरेकोले भोलि बिहानसम्मका लागि किएभमा कर्फ्यू लगाइएको छ। युक्रेनी सेनाले रुसी सेना विरुद्ध लडाईँ लडिरहेको छ। यस्तै रुस विरुद्ध लड्न युक्रेनले आफ्ना पुरुष नागरिकलाई हतियार बाँडेको छ। रुसको आक्रमणबाट अहिलेसम्म 198 जना युक्रेनीको ज्यान गएको त्यहाँका स्वास्थ्य मन्त्रीले जानकारी गराएका छन्। यता युक्रेनमाथि हमला गरेसँगै रुस विरुद्ध अमेरिका लगायतका पश्चिमा मुलुकले विभिन्न प्रतिबन्धहरूको घोषणा गरेका छन्। त्यसमा कतिपय प्रतिबन्धहरू यस्ता छन् जसले रुसी अन्तरिक्ष कार्यलाई समेत नै कमजोर गराइदिनेछन्। युक्रेन हमला पश्चात रुस र अमेरिका बीचको सम्बन्ध तिक्ततापूर्ण बनेको छ। अमेरिकी प्रतिबन्धले रुसी अर्थतन्त्रलाई ठूलो झट्का दिने अमेरिकाका राष्ट्रपति जो बाइडेनले बताएका छन्। प्रतिबन्धले रुसको एरोस्पेस उद्योगमा भारी नोक्सानी हुने बताइएको छ। अमेरिकाले रुसी सेना, समुद्रिक उद्योग, आर्थिक संस्था, रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र विदेश मन्त्री लगायतमाथि पनि प्रतिबन्ध लगाएको छ। व्हाइट हाउसका अनुसार रुसको अन्तरिक्ष कार्यक्रममा सिधै खुलेआम प्रतिबन्ध त लगाइएको छैन, तर कतिपय निकै संवेदनशील प्रविधिहरू रुसमा निर्यात गर्नमा रोक लगाएको छ। उक्त प्रविधिको प्रयोग अन्तरिक्ष उद्योगमा हुने गर्दछ। अमेरिकाले रुस विरुद्ध semiconductor, telecommunication, encryption, security, laser sensor, navigation, avionics तथा मेरिटाइम प्रविधिको निर्यातमा प्रतिबन्ध लगाएको हो। रुसमाथिको प्रतिबन्धपछि अन्तर्राष्ट्रिय स्पेस स्टेसनमा भइरहेको कामहरूमा निकै असर पर्ने देखिन्छ, किनकि स्पेस स्टेसन, अर्बिटल यात्रा तथा अन्तरिक्ष यात्रीको तालिमका विषयमा रुस र अमेरिका बीच सम्झौता विद्यमान छ। अमेरिकाद्वारा लगाइएको नयाँ प्रतिबन्धले अन्तरिक्ष स्टेसनमा हुने रुसी गतिविधि र उपस्थितिमा कुनै पनि प्रतिबन्ध नलागेको अमेरिकी अन्तर्राष्ट्रिय एजेन्सी नासाले बताएको छ। उता रुसले युक्रेनमाथिको आक्रमणलाई तीव्रता बनाएको छ। यसैबीचमा युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले अलग अलग देशबाट समर्थन जुटाइरहेका छन्। अहिले जर्मनीले युक्रेनबारे आफ्नो नीतिमा ठूलो परिवर्तन गरेको छ। जर्मनीले युक्रेनलाई हतियार पठाउने भएको हो। जर्मनीका चान्सलर ओलाफ सल्ट्सले यसको पुष्टि गरेका छन्। उनले जर्मनीले 1000 एन्टी ट्याङ्क हतियार र 500 वटा जमिनबाट हावामा मार हान्न सक्ने मिसाइल युक्रेनलाई सहयोग गर्ने जानकारी दिएका छन्। जर्मनीले यसअघि नै रुसले युक्रेनमाथि गरेको हमलाको निन्दा गरिसकेको छ। यही क्रममा उसले युद्ध क्षेत्रमा हतियार निर्यातमा प्रतिबन्ध लगाउने आफ्नो पुरानो नीतिमा निरन्तरता दिएको छ। युक्रेनका राष्ट्रपतिले जर्मनीको यो कदमको स्वागत गरेका छन्। उता जर्मनीका यातायात मन्त्रीले आफ्नो हवाई क्षेत्रमा रुसी विमानको प्रवेशलाई रोक लगाउने घोषणा गरेका छन्। यद्यपि एस्टोनिया, पोल्यान्ड, बुल्गारिया र चेक रिपब्लिकले पनि यस्तो प्रतिबन्ध लगाएको थियो। त्यस्तै अमेरिकी विदेश मन्त्रालयले युक्रेनलाई anti tank missile, anti aircraft system लगायत 350 मिलियन डलर बराबरको हतियार पठाउने भएको छ। नेदरल्यान्डले पनि 50 एन्टी ट्याङ्क हतियार र 400 वटा रकेट युक्रेनलाई दिनेछ। उता युक्रेनमा रुसी आक्रमण चौथो दिन पनि जारी छ। रुसी सैनिकले आक्रमणको निशाना राजधानी किएभ सहितका प्रमुख सहरलाई बनाएका छन्। तर युक्रेनी सैनिकले आफ्नो रक्षा रणनीतिलाई अहिलेसम्म बलियो रूपमा कार्यान्वयन गरिरहेको खबर आएका छन्। किएभ सहितका क्षेत्रमा रुसले मिसाइल आक्रमणको तयारी गरेको भन्दै सायरन बजाइरहेको छ। रुसबाट आउने मिसाइल ध्वस्त पार्नका लागि युक्रेनले एन्टी मिसाइल प्रणाली तयारी अवस्थामा राखेको छ। तर किएभको बाहिरी क्षेत्रमा रहेको एक इन्धन डिपोमा रुसले आक्रमण गर्दा भीषण आगलागी भएको छ। किएभ क्षेत्रको भासिलकिभ सहरमा रहेको इन्धन डिपो रुसी रकेटको निशानामा परेको हो। स्थानीय अधिकारीले आक्रमणलाई पुष्टि गरेको किएभ इन्डिपेन्डेन्टले जनाएको छ। यसैबीच आक्रमण जारी रहँदा किएभमा लगातार सायरन बजाइरहेको छ। रुसले मिसाइल आक्रमण गर्न सक्ने भन्दै यस्तो गरिएको हो। किएभमा शनिबार बेलुकादेखि सोमबार बिहानसम्मका लागि कर्फ्यू लगाइएको छ। चीन, भारत, युएई सहितका केही देश बाहेक विश्वका अधिकांश देशले मुखरित रूपमा रुसी आक्रमणको निन्दा गरेका छन्। युक्रेनलाई पश्चिम राष्ट्रले हतियार सहितका उपकरण सहयोग गरिरहेका छन्। यो सँगै रुसले युक्रेनमा सबैतिरबाट आक्रमण गर्ने बताएको छ। वार्ताका लागि गरेको आह्वान युक्रेनले अस्वीकार गरेको भन्दै यस्तो चेतावनी दिएको हो। रुसी रक्षा मन्त्रालयले किभले बेलारुसमा वार्ता गर्न अस्वीकार गरेपछि रुसी सेनालाई युक्रेनमा आफ्नो आक्रमणलाई सबै दिशाबाट फराकिलो बनाउन आदेश दिएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनसँग वार्ताका लागि बेलारुसमा प्रतिनिधि मण्डल पठाउन तयार भएको बताएका थिए। युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले पोल्यान्डमा वार्ता गर्नुपर्ने भनेपछि रुस आक्रामक बनेको हो। आफ्नो प्रस्ताव अस्वीकार गरेपछि रुस आक्रामक बनेको समाचार संस्था अल जजिराले लेखेको छ। रुसी आक्रमण बढ्दै गएपछि युक्रेनको राजधानी किएभमा बिहान हुनसाथ कर्फ्यू लगाइएको छ। रुसी सेना किएभ नजिकै पुगिसकेकाले कर्फ्यू लगाउने घोषणा गरिएको बीबीसीले जनाएको छ। पूर्वी युक्रेनमा रुसी सेनाले गरेको हमला र गोलीबारीमा कम्तीमा 19 सर्वसाधारणको मृत्यु भएको छ। आक्रमणमा कम्तीमा 73 जना घाइते भएका छन्।